बुइपाबाट जय माटो, जय देश, जय श्रम संस्कृति। नमस्कार सबैजनालाई। आज मिति 2082 माघ 17 गते सोमबारका दिन हामी दिक्तेल रूपाकोट मजगढ नगरपालिका वार्ड नम्बर 14 बुइपामा रहेको यो यलम्बर पार्कमा 110 फिट अग्लो यलम्बरको मूर्ति यहाँ मेरो पछाडि तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ आज श्रम संस्कृति पार्टी वडा कमिटी बुइपाको आयोजनामा श्रमदानबाट सरसफाइको कार्यक्रम भइरहेको छ। जिल्लाबाट हामी धनरामनाथ सुङ दाई र म यहाँ दाई हुनुहुन्छ। हामी
हामी श्रम गर्न आइरहेको छौँ बुइपामा है, 14मा
आउनु भएको छ र हामी यहाँ आएको छौँ, देखिराख्नु भएको छ। साथीहरू श्रमदान गरिराख्नु भएको छ, हामी भिडियो बनाइरहेछौँ। यहाँनिर तपाईँको लगभग होइन 20-25 जनाभन्दा बढीको श्रमदाताहरूको चाहिँ यहाँनिर श्रम गरिराख्नु भएको छ। श्रमबाट चाहिँ सरसफाइ गरिराख्नु भएको छ। यहाँनिर जुन यो योजनाले चाहिँ बनेको पार्कभित्र केही ठाउँहरू खाली ठाउँ जहाँ झारहरू तपाईँको कुँडो विभिन्न चाहिँ यहाँ घुम्ने पर्यटकहरूले ल्याएर फालिएको सिसाको बोतलहरू, प्लास्टिक जन्य सामग्रीहरू सबै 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 चाहिँ यहाँनिर आज चाहिँ श्रमदानबाट चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ। र आगामी दिनमा यो जुन खाली ठाउँ छ यसलाई चाहिँ श्रमबाटै चाहिँ विभिन्न तपाईँको फुलहरू, फलफुल को बिरुवाहरू रोपेर होइन त्यो खाली भएको जग्गाहरूलाई चाहिँ एकदमै उर्वर बनाउने र सफा बनाउने र प्रविधियुक्त बनाउने भनेर चाहिँ यहाँका हाम्रो श्रम संस्कृति पार्टीका वडाध्यक्ष मनकुमार राईज्यूले अघि भनिसक्नु भएको छ। उहाँको भिडियो पनि यहाँ तपाईँहरूलाई म जोड्नेछु। र निरन्तर यो काम बुइपामा पनि श्रमदान भइरहेको छ। विगत 2-3 हप्ता अगाडिदेखि नै श्रमदानको कार्यक्रम भइरहेको छ। यलम्बर खेल मैदानमा अघिल्लो हप्ता श्रमदान भएको थियो, त्योभन्दा अघि विभिन्न स्थानमा श्रमदान भएको थियो। यो तपाईँहरूलाई थाहा छँदैछ। आज चाहिँ माघको 17 गते पनि यहाँनिर श्रमदान भव्य भइरहेको छ। र साथीहरूलाई के भन्न चाहन्छु भने श्रमले के हुन्छ होइन, श्रमदानले के चाहिँ नापेको छौ तिमीहरूले भन्ने खालको जुन अभिव्यक्ति आउँछ होइन। श्रमदान त हाम्रो पार्टीको पुरानो पार्टीहरूले चाहिँ के भन्नुहुन्छ भने श्रमदान त हाम्रो पहिल्यैदेखि इतिहासमै हामीले गरेर आएको हो, हामीले त पहिल्यै श्रमदानबाट हरेक चिज बनाएको हो भन्ने खालको जुन चुनौतीहरू हामीलाई आइरहेको छ, यो चाहिँ खास उहाँहरूलाई म के प्रश्न गर्न चाहन्छु भने ठिक छ, तपाईँहरूले श्रमदान पहिल्यै गर्नुभएको थियो भने यसलाई संस्थागत किन गर्नु भएन होइन? यो प्रश्न छ, यसको उत्तर चाहिन्छ। यसको उत्तर तपाईँहरूले दिनुहोला। जो जो तपाईँहरू चाहिँ पहिलादेखि हामी श्रम गरिरहेछौँ भन्ने कुरा गर्नुहुने साथीहरूले त्यो गर्नुहोला भन्दै आज एकदमै म हर्षित छु। आज तपाईँको चाहिँ खोटाङ जिल्लाभरि चाहिँ लगभग 20 देखि 25 स्थानीय तहमा चाहिँ श्रमदान भइरहेको छ र देशैभरि तपाईँको देशैभरि 600 देखि 700 ठाउँमा श्रमदान भइरहेको छ। यसरी श्रम संस्कृतिको विकास भइरहेको छ। यही भन्न चाहेँ र सम्पूर्ण देशभक्त, भ्रष्टाचार विरोधी, देशभक्त, न्यायप्रेमी सम्पूर्ण साथीभाइहरूलाई श्रमदानमा जोडिनु हुन र श्रमको यो महाअभियानमा हातेमालो गरेर चाहिँ अगाडि बढ्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। बुइपाबाट जय माटो, जय देश, जय श्रम संस्कृति।